तपाईँलाई थाहा भएदेखि तपाईँलाई मनपर्ने सोसल मिडिया कुन कुन हुन् र किन? जस्तै फेसबुक, टिकटक, इन्स्टाग्राम।
भन्नाले फेरि क्वेसन भन्नु न।
अहिले धेरै सोसल मिडियाको यो छ होइन, मान्छेहरूले धेरै नै चलाउँछन्। अनि त्यो मध्ये चाहिँ तपाईँलाई कुन राम्रो लाग्छ र किन?
सोसल मिडिया।
हजुर।
सोसल मिडिया त एउटा सञ्चार माध्यम पनि हो।
हो।
ती कुराहरू हामीले चाहिँ छिटै प्राप्त गर्छौँ होइन। अनि त्यो कुरामा के हो भन्दाखेरि सबै आफ्नै इम्पोर्टेन्ट छ क्या। फेसबुकको पनि आफ्नै इम्पोर्टेन्स छ, युट्युब पनि आफ्नै युट्युब इम्पोर्टेन्ट छ होइन। उनीहरूको आफ्नै क्षमता, आफ्नै कार्यक्षेत्रहरू छ होइन। कसैले कसैको काम गर्दैन, गर्न पनि सक्दैन होइन, किन छुट्टै छ नि त। अब एउटाको मोनिटाइज पनि हुने हुन्छ होइन। मोनिटाइजको विषयमा पनि क्राइटेरियाहरू फरक फरक पनि हुन्छ। टिकटकको छुट्टै हुन्छ, युट्युबको छुट्टै हुन्छ होइन, अनि फेसबुकको छुट्टै हुन्छ। सबै राम्रै हुन्छ। अब यसमा के छ, चुन्नुपर्ने हो कि
एउटा जुन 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 भन्यो नि तपाईँले भन्नुभयो तर।
एउटा अब चुन्नै गाह्रो के। अब सबैको आफ्नै क्षमता छ, सबै राम्रो छ। बेटर मलाई के लाग्छ भन्दा अहिले बेटर टिकटक भन्दा पनि कि युट्युब कि त फेसबुक चाहिँ बेटर लाग्छ। किनभने फेसबुक चाहिँ नेपालबाट मोनिटाइज हुन्छ अहिले भइरहेछ पनि, युट्युब पनि भइरहेछ मजाले गर्नु सक्यो भने। टिकटकमा चाहिँ अलिकति समस्या के छ भने अलिकति एभाइलेबल छैन मोनिटाइजको लागि होइन, चलाउनु चाहिँ पाइन्छ। त्यही भएर मैले पनि अहिले 13,000 फलोवर्स भएको होइन, टिकटक मैले यस्तै स्थगित गरिरहेको छु क्या नेपालको। अब भ्युज जान्छ त गएर के गर्ने, अब मोनिटाइजै छैन।
हजुर।
अब मैले युजको आइडी चलाउनु पऱ्यो, दुःख चाहिँ यो लाग्छ।
अनि तपाईँको विचारमा अहिलेसम्म कुन मिडिया एकदम प्रभावकारी छन्?
कुन मिडिया भन्दाखेरि अब जनता जान्न चाहन्छ मिडिया कि कस्तो, त्यो पनि मिडिया त हो है एउटा।
अनि अस्ति भर्खर 23 र 24को वातावरणलाई मध्यनजर गर्दै आफ्नो धारणा व्यक्त गर्नुहोस्। जेनजी आन्दोलन 2 दिन भएको थियो त।
जेनजी आन्दोलनको विषयमा मलाई खासै थाहा त छैन, किनभने म रुमदेखि बाहिर पनि गएन, त्यो कुरा म पढ्न पनि चाहँदिनँ। किनभने म के सोच्छु भन्दाखेरि मेन कुरो आफूले सोच्छु र आफ्नो फ्यामिलीलाई सोच्छु, घर परिवार, आमा बुवा सबै। त्यसपछि लिएर मैले गाउँको समाजको विषयमा सोच्ने हो। अहिले मैले देश विषयमा सोच्नु आफू पनि देख्दैन होइन, किनभने अब आफ्नो ठाउँमा हेर्दाखेरि केही गर्नै सक्दैन क्या। म गएर गर्ने के, कुल्लाएर म मर्ने हो, पिटाइ मेरो घरमै हुन्छ, म गर्न देश परिवर्तन हुन्छ, खै भए चोरहरू अब खडा भएका छन्, खाइहाल्छन् त्यस होइन। अब चाहिँ म के भन्छु, जनताहरू चाहिँ अलिकति चलाक हुनु पऱ्यो क्या, हरेक कुराको बाइडाटा निकाल्नु पऱ्यो। बजेट आइरहेछ, यत्रो हामीले ट्याक्स हो, यो ट्याक्सहरूले कुन ठाउँ सदुपयोग भइरहेछ, गलत ठाउँमा सदुपयोग भइरहेछ कि राम्रो ठाउँमा सदुपयोग भइरहेछ, त्यो हामीले राम्रोसँग बुझ्नु पऱ्यो। त्यही कुरा नबुझ्नेले आज जनताहरू त्यत्तिकै घाममा तर्लिनु परेको छ क्या, दुःख पाउनु परेको छ। आफ्नो आफ्नो टाउकोमा आफैले बजेट हान्ने छ, यो जनताले नै हो। जनताको अधिकार छ नि छैन, हामीले बाइडाटाहरू खोज्न पाउने अधिकार छ कि छैन? हरेक अफिसमा गएर कर्मचारीहरूले खोज कहाँ के भइरहेछ सोध्नु छ नि, यो किन खोज्दैन त?
छ।
5 रुपियाँ खाएर 10 रुपियाँ खाएर ढलिदिने, अनि कहाँबाट देश बन्छ? बन्दैन नि। अलिकति त्यो हुनु भएन। अबको दिनहरूमा चाहिँ राम्रै चुन्नु पऱ्यो। चुनाव माहौल पनि तातिरहेछ होइन, सङ्घहरूमा चाहिँ आइरहेछन्, जसले जहाँबाट जिते पनि म के भन्छु भन्दाखेरि आफ्नो नेपाल बनाउने, आफ्नो देश बनाउने होइन, आफ्नो चाहिँ गाउँठाउँ बनाउने, आफ्नो गाउँघर बनाउने। नेपाल भनेको एउटा सुनको टुक्रा हो होइन, यसलाई चाहिँ हामीले राम्रो सही सदुपयोग गऱ्यौँ भने राम्रो पर्यटकीय क्षेत्र बन्न सक्छ क्या। यो नेपालीहरूले बुझ्नु पर्छ जस्तो लाग्छ।
अनि तपाईँको विचारमा कुन राजनीतिक पार्टीले देश विकासका लागि अवसर प्राप्त गर्नुपर्छ जस्तो लाग्छ र किन?
म पार्टी चुन्दिनँ, मैले कुनै पनि पार्टी ठिक पनि लाग्दैन। मैले किनभने मैले पहिला नै 3 वर्ष जति मैले डेभलप भएर पार्टी विषयमै गएर काम गरे पनि हो, र पछि मलाई मन नपरेपछि म रिटर्न भए पनि हो। भइसकेपछि मलाई कुनै पनि पार्टी मन पर्दैन, मलाई व्यक्ति मनपर्छ। र जुन व्यक्तिलाई मलाई के लाग्छ भने आफूले धेरै अवसर लिएर प्रगति नगर्नु र अहिले पीडित के अरे पिछडिलो वर्गको केटाहरूलाई चाहिँ पढेको शिक्षित केटाहरूलाई चाहिँ अगाडि लिएर बढाएर र केटाहरू गर नि त, पढेको केटाहरू अब हामी गर्न सक्दैन भनेर सुम्पिनुपर्छ। जसले चाहिँ शिक्षित छ, जसले चाहिँ के गर्न सक्छ, उसको चाहिँ क्षमता छ भने उसलाई नै देशलाई सुम्पिनु पर्छ जस्तो लाग्छ मलाई।
अनि देश विकासका लागि जनताले पनि के कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
यो प्रश्न मैले अघि पनि भने, जनताले के कस्तो भूमिका खेल्नुपर्छ भन्दाखेरि त्यही हो, हरेक कुराहरू बायोडाटाहरू खोज्नु पऱ्यो, हरेक कुराहरू एकजना कुन ठाउँमा कहाँ के भइरहेछ हेर्नु पऱ्यो, त्यहाँ भ्रष्टाचार हुनै दिनु भएन। अब जनता बाक्लो भएन भने पीडित हुन्छ। त्यो भनेको जनताले अब त्यो सिजन हुनु पऱ्यो है भन्न चाहन्छु।
अनि जनताले मन जित्नका लागि विभिन्न राजनीतिक दलले के कस्तो कार्य सच्याउनु पर्छ जस्तो लाग्छ?
राजनीतिक दल नभइकन जनताहरूको आफ्नै अधिकार छ, पावरफुल छ। जनतालाई सरकारले सपोर्ट पनि गर्नुपर्छ, किनभने सरकार भनेको हाम्रो रक्षक हो होइन। सेनाहरू छन्, पुलिसहरू छन्, सशस्त्र सबै छ।
कि त्यो त्यत्तिकै उको लागि होइन, हाम्रो यो देश रक्षाको लागि हो। उनीहरूले सपोर्ट गर्नुपर्छ र जनताले हरेक बाटो खोजेर कुनै पनि भ्रष्टाचार हुनु दिनु हुँदैन जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद हजुरको।